मर्निङ उठेँ म आज त अलि चाँडै नै उठिसकेँ म, 7 बजे नै। मम्मीले के खै के पिन्न जानुपर्छ, कलमा जानुपर्छ भन्दै हुनुहुन्थ्यो। अब एकछिनमा फर्स्टमा दाँत सात माझ्छु, चियासिया खान्छु अनि हेरौँ कलमा के पिन्न जाने हो। कलमा गएर अनि त्यो पछि अफिस जानुपर्छ। अफिस आज 10 टु 6 छ, 10 बजे जाने हो। सो भर्खर 7 त बज्यो, आनन्दले यताउता गरेर ढलमल्ल गर्दै अनि 9 बजीतिर निस्किन्छु अफिसको लागि चाहिँ नि। र हिजो त खाना नखाइकन गएको थिएँ नि, अफिसमै खाना खाइएको थियो। आज के खाएर जाने हो कुनि, खानै पाक्छ होला सायद, आज खानै खाएर जान्छ। कलमा आइपुग्यौँ, त्यहाँभित्र मेसिनमा पिनिँदैछ। अनि यहाँ छ ओहो कुकुर, क्या खतरा कुकुर छ ल। यत्रो एउटा डोरीमा मात्रै बान्ने हाम्रो घरको कुकुर भइदियो भए त अहिले फुस्केर कहाँ पुगिसक्थ्यो होला बिचरा। कति सोझो कुकुर छ यो चाहिँ, घुप्दा नि घुप्दैन है, चिन्छ कि होला सायद, तर हामीलाई त अब ल अब पिनिसकिन्छ, घर जान्छौँ।
हामीलाई आउँदा आउँदा चिने होला।
त्यो पछि रेडी भएपछि म अफिस जान्छु। कलमा गएर पनि आएँ, अब स्कुटर यहीँ बाटोमै छोडिदिन्छु। घर गएर रेडी भएर अनि अब एकछिनमा चाहिँ नि अफिसको लागि निस्किने। आजै बहिनीसँग मागेर सनफ्लावरको किरिङ हालेँ, कति दिनलाई टिक्ने हो हेरौँ। खाना पनि खाएँ, अब मुखसुख धुन्छु अनि त्यो पछि माथिबाट ज्याकेट लाउँछु जस्ट एउटा, अनि त्यो पछि अफिस जान्छु। बिहान दाँत त माझेको थिएँ, अब मुख चाहिँ धुन बाँकी थियो। अब मुखसुख धुने, रेडी हुने अनि जाने अफिस। रेडी भएँ म अफिस जानको लागि। आज चाहिँ नि 15 मिनट रेडी हुनको लागि टाइम भए भएर आइलाइनर पनि लगाएँ अलिकति चुच्चो चुच्चो, अलिकति भए पनि राम्रो देखिन्छ भनेर। अहिले पछि दिउँसोसम्म त मेटिन त मेटिहाल्छ पो म गरेर, त्यही पनि एकछिनको लागि पनि होस् भनेर। अब जाने, 9 बज्यो, यताउता जामसाम पर्छ, यताउता गर्दाखेरि ठ्याक्क 10 बजे उहाँ अफिसमा गएर लुगा लाउनको लागि ठिक्क हुन्छ। आज चाहिँ नि जस्तै स्वेट सर्ट लगाएको छु अनि यही ट्र्याक लगाएर जान्छु, किनकि बेलुका आउँदाखेरि म अर्कै दाइसँग आउँछु अनि स्कुटर वहीँ छोडिदिएर, त्यही भएर अर्को ज्याकेट लाउनु आज नेसेसरी छैन, किनकि धेरै बेर चलाउनु पर्दैन स्कुटर, अहिले जाँदाखेरि मात्रै हो। सो अब let's go, अफिसको लागि जाम। 10 बजीदेखि 6 बजीसम्म काम गरौँ अनि फेरि घर आउने। बाई बाई। अब इफ अफिसमा केही खायो भने चाहिँ नि यसो फोटो कि भिडियोहरू खिच्छु, नत्र चाहिँ नि सिधै अब बेलुका घर आएर मात्रै बनाउँछु। Bye bye. अफिसबाट अब मम्मीहरूलाई के के किन्ने हो हेरौँ। मम्मी र आमाको लागि चाहिँ नि फाइनल्ली ब्याग किन्ने हो। अब घरको दुईवटा ब्याग चाहिँ नि अहिले माछा किन्नलाई रोक्यो, माछाको अनुहार अब दाइले आधी बाटोमा छोडिदिएर जानुभयो ओह्रालोतिर रसबरी किनेर। अब म साझा बस कुरेर बसिरहेको छु, साझा बस आउँछ अनि साझा बसमा जान्छु अब घर। के गर्नु, तेल बचाउनको लागि कति धेरै स्ट्रगल गर्नु परेछ। लौ न लौ न, आइपुगेँ बल्ल घर तलको बाटोमा। साझा बसबाट ओर्लेर फुल अन्धकार रोडबाट बल्ल बल्ल। के गर्नु अब, पेट्रोल बचाउनको लागि यतिको स्ट्रगल त गर्नु परिहाल्यो। वहाँबाट अफिसबाट आधी बाटोसम्म अर्को दाइसँग आएर अनि त्यहाँबाट फेरि घर आउने बस चढेर, नत्र त्यति नगरिकन त बच्दैन पेट्रोल। दिनदिनै हालेर त काम छैन, त्यस्तो राम्रो माइलेज पनि दिँदैन दिन त। घर जाने बाटो चाहिँ यस्तो अन्धकार रहेछ, एउटा दुइटा बत्ती छ, त्यही पनि केही छैन, डर त लाग्दैन मलाई। ल, पेट्रोल बचाउनको लागि कुनै दिन यस्तो यस्तो पनि गरिरहेको थियो भनेर भोलिपर्सि 2-4 वर्षपछि हेरेपछि मेमोरी हुन्छ होला। त्यही पनि रसबरी हातमा बोकेर बसको मान्छेले पनि के भन्ठाने होला मलाई, पागल नि भन्ठाने होला। भन्ठाने नि केही छैन, के गर्नु त भन्ठाने होइन। त्यही अब हेरौँ, घर जाऊँ, के के छ खानेकुरा खाऊँ अनि सुत्नुपर्छ।
आमामा, यस्तो दृश्य त कहिलेकाहीँ मात्रै देखिन्छ हाम्रो घरमा।
झगडा चाहिँ सक्यो बल्ल ल।
माझ माझ भाँडा अझ अरू नि ल्याइदिउँ कि पर्छ? अरू नि ल्याइदिनु। ल, अब म बल्ल बल्ल घर चाहिँ आइपुगेँ। रसबरी फ्रिजमा राखिदिन्छु, भोलि खानुपर्छ सबजना मिलेर। हाम्रो घरको फ्रिजमा चाहिँ त्यस्तो केही हुँदैन। अब आज मैले रसबरी ल्याएर हालेँ, रसबरी मात्रै छ। त्यही हो, अब के छ घरमा हेरौँ, खाऊँ, भोक लागेर मर्नुपर्छ। खाने अनि सुत्ने। अब आमै पकौडा राख्दै अरे हेर ल, धेरै हुन्छ होला है मलाई त अलि। हो, धेरै नै हुन्छ, म खान सक्दिनँ होला यत्रो त। एक एउटा तिमीहरू खाइदेऊ।
कसरी यस्तो गर्ने?
आमै। ल, भोलिको लागि मम्मी र आमाको लागि के ल्याएको भनेर नि अहिले अनबक्स गरेर देखाइदिउँ न भाइ बहिनीलाई पनि। त्यो त किन ल्याएको होइन, एउटा ब्याग आमाको लागि। अब कुन कुन छानेर लिन्छन् कुन्नि, यो जसले लिए नि हुन्छ। दुईवटा ब्याग ल्याइदिएछ। लुगै लुगा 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 पनि कति ल्याइदिनु, लुगै लुगा कति धेरै छ घरभरि दुइटैको। अब हेरौँ छानेर कुन कुन चाहिँ लिन्छन्, कुन चाहिँ कसले लिन्छ होला?
यो आमाले लिन्छ।
यो आमाले लिन्छन् स्योर, यो मम्मीले लिन्छन् स्योर।
ल, अब जसले जुन लिए पनि दुइटा ल।
बोकेर।
यही हो अब आमा खुवाउने औँसीको यही। अनि खानेलाई को लागि चाहिँ नि रसबरी। अब अरू त के ल्याउनु, अरू त केही खाँदैनन् मिठाईहरू त्यस्तो। एकजनालाई सुगर छ, एकजनाले त्यस्तो मिठाई नै मन पर्दैन। अब ल्याइदिएदेखि त मासु मन पर्थ्यो, अब पहिल्यैबाट ल्याएर राख्यो होला घरमा, मैले ल्याएर केही कामै छैन। ए ल, यसो त तिमीहरूलाई ल्याइदियो मैले ब्याग। ल हे भगवान्, ल ल तँलाई ल्याइदियो मैले ब्याग छट अहिले च्यात्ने भयो यिनीहरूले। हर्कत हेर हर्कत। ल ल ल, राख्दै अरू भोलि दिनुपर्छ, राख्दै अरू। बहिनीले अब यस्तो खिचडी बनाएर ल्याइदिएको रहेछ, अब यही खान्छु म। फुल निन्द्राले झुप्प भइसक्यो, अब एकछिनमा सुत्छु यही खाएर। अब आज मुखसुख धुने पनि केही आँट आएको छैन, अब भोलि बिहानै धुन्छु सिधै उठेर। लुगा पनि अब यही मात्रै एउटा खोल्छु अनि यत्तिकै सुत्दिन्छु। सो अब आजको लागि पनि यति नै, अब अरू भोलि बनाउँला। सो if कोही च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। If share गर्नु मन लाग्छ भने सेयर पनि गर्नुहोला आफ्नो साथीहरूलाई। मेरो के भन्नु अब रुटिन देखाउनु होला, डेली भ्लग देखाउनु होला। आजको लागि यति नै, ल बाई बाई।